किन आर्जूजी 12 दिन त्यहाँ कुर्नु भएर भेटे नपाइकन फर्किनुभयो? किन शेरबहादुरजी कुम्भ नुहाउन जाने भएर प्लेनमा चढिसकेको मान्छे किन फर्किनु भयो? त्यो चाहिँ उनीहरूलाई सोध्नु। अघि मलाई भारतीय दलाल भनेर गाली गरेर मुख किन दुखाउनुहुन्छ तपाईँहरू? अघि मैले भनिहालेँ नि, ओली जस्तो भ्रष्ट, ए मोदी जस्तो भ्रष्ट, सरी है फेरि ओलीजीलाई पर्ला।
उहाँ भ्रष्ट होइन?
उहाँ होइन नि त,
उहाँको मन्त्री 78 लाखमा मुछिनुहुन्छ, उहाँको मन्त्री 32 लाखमा मुछिनुहुन्छ, उहाँका पहिलाका मन्त्री 70 करोडमा मुछिनुहुन्छ, उहाँको गृहमन्त्री भिजिट भिसा प्रकरणमा मुछिनुहुन्छ, उहाँ आफै भिजिट भिसामा मुछिनुहुन्छ स्पेन जाँदा। अनि तपाईँले चाहिँ दुधले नुहाइदिनुहुन्छ अनि हामीले सेतै देखिदिनु पर्ने।
मैले बुझ्यो होइन त, तपाईँ गजब कुरा गर्नुहुन्छ।
कसरी गजब? मैले भनेको कुरा सही कि त?
सुन्नुहोस् न, मोदी जस्तो भ्रष्ट, मोदी जस्तो अनैतिक, त्यसरी नै चित्रित गरेको छ नेपालमा वामपन्थीहरूले। त्यस्तो मान्छेले, यस्तो शुद्ध मान्छे जसले अघि नै भनिसके भ्रष्टाचार गर्दा पनि गर्दैन, गर्न पनि दिन्न र त्यो गरेको मान्छेको अनुहार पनि हेर्दिनँ भन्ने मान्छेको के काम? त्यहाँ अहिले एउटा पासपोर्टको कुरा आएको छ, जो चाहिँ प्रि क्वालिफाईमा चाहिँ क्वालिफिकेसनमा चाहिँ रिजेक्ट भएको कम्पनीले 6 अर्बको ठेक्का पाएको छ।